यो धर्म मान्ने होस् अथवा त्यो धर्म मान्ने होस्, यो जात होस् अथवा त्यो जात होस्, सबैले यो कुकर्म गरेको भेट्न सकिन्छ। अनि अस्तिको यो चौधरी ग्रुप बारेको जुन भिडियो बनाएको थिएँ मैले, चौधरी ग्रुपले सार्वजनिक जमिन हडप्नको लागि कसैको निजी जग्गा पहिला किन्छ, त्यसमा बाटो बनाउँछ, त्यसैलाई देखाएर सरकारी जग्गालाई बिचबाट चिर्छ, बाटो एक्सटेन्ड गर्छ आफ्नो कोलोनीसम्म पुर्याउनको लागि, अनि पुरै बाटोलाई अन्तिममा सरकारको नाममा फेरि दर्ता गरिदिन्छ, फिर्ता दिन्छ। त्यो भ्रष्टाचार हो भनेर मैले भन्दाखेरि केही मान्छेहरूले त्यो भ्रष्टाचार कसरी भयो, झन् आफैले पैसा हालेर बाटो किनेको छ, बाटो बनाइदिएको छ, अन्तिममा सरकारकै नाममा लगिदिएको छ, भ्रष्टाचार कसरी भयो भनेर केही कमेन्टहरू आएका थिए। यहाँनिर पनि यो केसमा पनि I guess त्यस्तै त्यस्तै खालका कमेन्टहरू आउन सक्छन्, त्यस्तै प्रश्नहरू उठ्न सक्छन्। झन् फोहोर खोला थियो, काम नलाग्ने ठाउँलाई काम लाग्ने बनाइदिएको छ, धार्मिक उद्देश्यका लागि जमिन लिएको छ, त्यो ठाउँलाई झनै पवित्र बनाइदिएको छ, अनि यो भ्रष्टाचार र इन्क्रोचमेन्ट चाहिँ कसरी भयो, झन् राम्रो पो भयो त भन्ने मानिसहरू एक दुईजना यहाँ पनि आउन सक्छन्। दुवै प्रश्नको एउटै जवाफ छ मसँग र जवाफ प्रष्ट छ। कानुन सबैको लागि बराबर हुन्छ। कानुनले भन्छ यसरी सरकारी र सार्वजनिक जग्गा समुदाय वा अरू कसैलाई दिनु पर्यो या बाटो बनाउनु पर्यो, पुल पुलिसो बनाउनु पर्यो भने नगरपालिकाले, सिडिओ अफिसले, मालपोत अफिसले अथवा त्यहाँ गएर दुई चारजना मिलेर कोठाभित्र निर्णय गर्ने होइन। यो कानुनले त्यसो भन्दैन। गर्ने नै हो भने बकाइदा मन्त्री परिषदमा लगेर मन्त्री परिषदमा छलफल गरेर निर्णय गरेर अनुमोदन गरेर रेकर्डमा राखेर मात्रै त्यस्तो जग्गा बाटो अथवा पुल पुलिसो बनाउन दिन मिल्छ। यो कुरामा कानुन प्रष्ट छ। होइन भने कसैको तजबिजको भरमा पैसा खुवाएर दुई चारजना एउटा कोठाभित्र पसेर खुसुक्क मुसुक्क मुस्काएर हाँसेको भरमा यदि यसरी जग्गा दिइन्छ भने त्यो सबै भ्रष्टाचारमा गनिन्छ र इन्क्रोचमेन्टमै गनिन्छ। कुनै न कुनै दिन त्यस्ता ठाउँहरूमा डोजर चल्ने पक्का छ। बदमासहरू यो केसमा पक्का जेल जानेछन्। बाहिरबाट हेर्दा राम्रो काम गरेको भए पनि कानुन तोडेकै छ। अब प्रश्न यति मात्रै हो कि त्यो दिन आउला कहिले? 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 50 वर्ष लाग्ला, तर सदाका लागि यस्ता कुराहरू रोक्न र लुकाउन सकिँदैन। त्यो दिन पक्का आउँछ। आगो बाल्ने बित्तिकै पानी उम्लिँदैन। पानी उम्लिनको लागि केही समय लाग्छ, तर जब उम्लिन सुरु गर्छ आगो बन्द गरे पनि पानी तातै हुन्छ, उम्लिरहन्छ, छाला खुइल्याउने गरेको तातो हुन्छ। नेपालमा पनि पानी तातै छ, उम्लिन केही समय लाग्ला, तर जब उम्लिन्छ त्यसले छाला खुइल्याउनेछ केही मानिसहरूको। अनि नेपालमा भएका जति पनि सार्वजनिक जग्गाहरू छन् त्यो बारेका मुद्दाहरूमा जानकार संसदीय सार्वजनिक लेखा समिति हो। उसलाई यस्ता कुराहरू सबै थाहा हुनुपर्छ, थाहा छैन भन्न पाउँदैन उसले। यसैको लागि उनीहरूले जनताबाट उठाएको करबाट तलब र भत्ता खाएर बसेका छन्। उनीहरूलाई यो बारेमा पक्का थाहा हुनुपर्छ, उनीहरूलाई पनि उत्तरदायी बनाउनुपर्छ यो बारेमा छानबिन र कारवाही गर्नको लागि। यो समितिमा भएका सबै सदस्यहरूको फोन नम्बर र इमेल लगायतका सबै विवरण जे छन् त्यो पनि मैले यहाँ स्क्रिनमा पनि देखाउँदैछु, तल डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिउँला। उहाँहरूलाई पनि म्यासेज, इमेल जे जे माध्यमबाट हुन्छ लेख्नुहोस्, भन्नुहोस्, सोध्नुहोस्। किन नेपाल सरकारको जग्गा यसरी जथाभावी हुँदाखेरि पनि कोही पनि नबोलेको, केही पनि नगरेको किन हो, के गर्दैछौ यो बारेमा भनेर सोध्नु होला उहाँहरूलाई। अनि यो एउटा केसमा मात्रै होइन, यो एउटा मुद्दामा मात्रै होइन, मेरो च्यानलमा यसरी सरकारी जग्गा हिनामिना गरेका बग्रेल्ती कति हो कति प्रमाणहरू मैले राखेको छु, भिडियोहरू बनाएको छु। ती सबैको बारेमा प्रश्न सोध्ने यिनै मानिसहरूलाई नै हो। सोध्नुहोस्, र्याख र्याख्ती पार्नुहोस्, जवाफ खोज्नुहोस्। मैले माथि जसको कन्ट्याक्ट डिटेल र इन्फर्मेसन बताएँ त्यो सबै तपाईँहरूले नेपालको संसदको वेबसाइटमा गएर तपाईँहरू आफैले पनि सजिलै निकाल्न सक्नुहुन्छ। मैले कतैबाट ह्याक गरेर निकालेको इन्फर्मेसन होइन यो। सबैलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, सोध्नुहोस्। सरकारी जग्गा अतिक्रमण हुँदाखेरि पनि व्यक्तिले, व्यापारीले, संस्थाले लिँदाखेरि पनि तपाईँहरू टुलुटुलु हेरेर मात्रै बस्ने हो कि के एक्सन प्लान छ? आउने चुनावमा अब तपाईँहरूलाई हामीले के कारणले, के आधारले भोट दिने हो, प्रश्न सोध्नुहोस्। यो तपाईँहरूको अधिकार हो र तपाईँहरूको कर्तव्य पनि हो। कम्तीमा चुप नलाग्नुहोस्। परिवर्तनको सुरुवात यसै गरी हुन्छ, यहीँबाट गरौँ। त्यसैले अब उपरान्त भिडियो हेरेर लाइक, कमेन्ट मात्रै गरेर के हुन्छ र नभन्नुहोला। मैले माथि दिएका सबैलाई उठी सुख न बसी सुख बनाउनु होला। प्रश्न सोधेर गाली नगरिकन सभ्य भाषामा तर तर्कसहित दोलो काट्नुहोला। केही न केही पक्का हुन्छ। क्रान्ति हुन मान्छे नै मार्नुपर्छ, रेलिङ र सार्वजनिक सम्पत्ति तोडफोड नै गर्नुपर्छ, ढुङ्गा मुढा नै गर्नुपर्छ भन्ने छैन। यो पनि क्रान्तिको एउटा तरिका हो, सभ्य तरिका। आउनुहोस् मिलेर गरौँ क्रान्ति भ्रष्टाचारको विरुद्धमा।